यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता।
ओम नमः शिवाय। धर्मदर्शन युट्युबबाट हामीलाई अहिले सुनिराख्नु भएको छ। हाम्रा नियमित र नवीनतम सम्पूर्ण दूर सुदूरका दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण, श्रीमन नारायण। दर्शकवृन्दहरू, अब एक महिनाको स्वस्थानी व्रत आरम्भ हुँदैछ। अगाडिदेखि नै यहाँहरूले कमेन्टहरू गरिराख्नु भएको छ, स्वस्थानी व्रत कसरी सुरु गर्ने, यो वर्ष कस्तो छ, नियमहरू के, तिथिमिति, पञ्चाङ्ग, स्वस्थानीको व्रत कसरी गर्ने, नियम के हुन्, स्वस्थानीको व्रत गर्न नसक्नेहरूले के गर्ने, माघ महिनामा के त्याग गर्ने, कसरी स्नान गर्ने, मन्त्रहरू के हुन्, सबैमा कुराकानी हामी गर्दैछौँ है यो भिडियो मार्फतबाट। त्यसैले यो भिडियो पुरा हेर्नुहोला, पुरा सुन्नुहोला, हजुरहरूलाई ज्ञान मिल्नेछ। अब सम्पूर्ण दर्शकवृन्दहरू, अब यहाँहरूलाई म पञ्चाङ्गबाट सुरु गर्छु है। 2079 सालको पौष महिनाको 22 गते शुक्रबारका दिन पूर्णिमा व्रत, स्वस्थानी व्रत सुरु हुँदैछ। माघ स्नान पनि यही दिनबाट सुरु हुन्छ। अब 2023 को जनवरी 6 तारिकबाट स्वस्थानी व्रत सुरु हुँदैछ। अरू विदेशमा रहनेहरूले पनि यो कुरोलाई बुझिराख्नुहोला। म पनि अहिले युके लन्डनमा रहेको छु। विदेशमा उनीहरूले 6 तारिकबाट यो स्वस्थानी व्रत शुभारम्भ हुने म जानकारी गराउँछु जनवरी 6बाट। अब यसको समापन कहिले होला भन्दा 2079 साल माघ महिनाको 22 गते आइतबारका दिन सकिन्छ। माघ 22 गते आइतबार, यानि कि 2023 को फेब्रुअरीको 5 तारिकका दिन पूर्णिमा व्रत, स्वस्थानी व्रत समाप्ति हुन्छ, माघ स्नान समाप्ति हुन्छ। स्वस्थानी व्रत सुरु गरिन्छ पौष महिनाको 22 गते शुक्रबारबाट, 6 जनवरीबाट। तर अघिल्लो दिनदेखि नै केही कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। यानि कि व्रतको अघिल्लो दिनदेखि नै स्वस्थानीको व्रत गर्ने पुरुष अथवा स्त्रीहरूले पौष महिनाको शुक्ल पक्षको पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्छ। तर अघिल्लो दिन अथवा चतुर्दशीका दिनदेखि हात गोडाका नङहरू काट्ने, शुद्ध भएर एक छाक मात्रै भोजन त्यही दिनबाट सुरु गर्ने, ब्रह्मचर्यको व्रतको पालना गर्ने अघिल्लो दिनदेखि, सुख शयलहरूलाई त्याग्ने, सकेसम्म भूमिमा एक्लै शयन गर्ने अथवा बेडमै सुते पनि शयन एक्लै गर्ने, अनि भोलिपल्टदेखि व्रत गर्ने हो। अझ चतुर्दशीका दिन चाहिँ स्नान गर्नुपर्यो भने कुनै नदी, तलाउ, हिमालयबाट बग्दै आउनुभएका गङ्गा समान पवित्र नदीहरू छन् भने ती नदी सफा छन्, पवित्र छन् भने उहाँ गएर स्नान गरेर आज्ञा मागेर आउने। अथवा त्यो सम्भव छैन, धमिला पानीहरू छन्, अप्ठ्यारो छ भने घरैमा पनि कुनै गङ्गाजलहरू छन् भने त्यो मिसाएर स्नान गर्ने, सरसफाइ गर्ने, साबुन सेम्पूहरू अघिल्लै दिन प्रयोग गर्ने चतुर्दशी तिथिका दिन। यानि कि यो दिन कहिले पर्यो भन्दा पौष महिनाको 21 गते पौष शुक्ल चतुर्दशी हो। यो दिन चाहिँ आज्ञा लिने, शुद्ध सरसफाइ गर्ने, हातगोडाका नङहरू काटेर बस्ने 21 गते बिहिबारका दिन, यानि कि 5 जनवरी 2022 का दिन हामीले के गर्ने त स्वस्थानी व्रत शुभारम्भ गर्नु पर्दछ। यानि कि त्यो दिन हामीले अगाडि नै पवित्रताका साथमा रहनु पर्दछ जनवरीका दिन। अब सम्पूर्ण दर्शकवृन्दहरू, पूर्णिमादेखि स्वस्थानी व्रत सुरु हुन्छ। पौष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट स्वस्थानी व्रत प्रारम्भ हुन्छ। साथसाथै माघ महिनाको स्नान पनि सुरु हुन्छ। अब एउटा कुरो, स्वस्थानीको व्रत गरे पनि, स्वस्थानीको व्रत नगरे तापनि बिहान उठेर माघ महिनामा सूर्यनारायणलाई अर्घ्य प्रदान गर्नाले विशेष कृपा हुन्छ, सबैलाई कृपा हुन्छ यो चाहिँ। अच्छा, सम्भव हुन्छ भने हजुरहरूले पाप नाश होस् भन्नको लागि हजुरहरूले यो महिनामा मदिरा परित्याग गरिदिने अनि मुला नखाने हो भने त झन् कति हो कति हो पुण्य हुन्छ। अनि सूर्यलाई अर्घ्य दिने, मुला मदिरा परित्याग गर्ने अनि त्यस पछाडि सूर्यलाई अर्घ्य दिने। अच्छा, सूर्यनारायणलाई अर्घ्य प्रदान गर्दा छुट्टै मन्त्र पनि छ, स्क्रिनमा पनि हेर्नुहोला, यहाँहरूले सजिलो हुनेछ। सूर्यनारायणलाई अर्घ्य दिन यो मन्त्र उच्चारण गर्न सकिन्छ भने साह्रै सजिलो, नभए त्योभन्दा अगाडि हजुरहरूले जुन मन्त्रले अर्घ्य दिँदै हुनुहुन्थ्यो सूर्यनारायणलाई अर्घ्य प्रदान गर्न सकिन्छ। किनभने देवताहरूको उत्तरायण काल चाहिँ शुभारम्भ हो, माघ महिना देवताहरूको उत्सव हो। यस कारणले सूर्यनारायणलाई अर्घ्य प्रदान गर्ने मन्त्र रहेको छ। सवित्रे प्रसवित्रे च परम धामं जलं मम स्वतेजसा परिभ्रष्टं पापं यातु सहस्रदा। यो मन्त्र उच्चारण गरेर सूर्यनारायण ओम सूर्याय नमः, घृणी सूर्याय नमः भन्ने अरू मन्त्रहरू उच्चारण गर्ने, जो हामीले पहिले पनि धेरै राखिसकेका छौँ। अब सम्पूर्ण दर्शकवृन्दहरू, हामीले अब स्वस्थानीको व्रत गर्ने नगर्ने सबैले सूर्यनारायणले अर्घ प्रदान गर्ने, अनि यस्तै गरेर माघ महिनाको स्नान गर्ने, हैन, मुला नखाने, मदिरा आदि गरेका पदार्थहरूलाई परित्याग गरिदिने, त्यो गर्न सक्नु धेरै राम्रो हो यो महिनामा। अब स्वस्थानी व्रतका आवश्यक जो एक महिनासम्म पूजाआजा गर्दै हुनुहुन्छ यहाँहरूको लागि यो वर्ष धेरै राम्रो रहेको छ। शुक्र अस्त पनि छैनन्, बृहस्पति अस्त पनि छैनन्, त्यसैले पहिलोचोटि स्वस्थानीको व्रत गर्न आँट्दै हुनुहुन्छ भने यो महिना आँखा चिम्लेर स्वस्थानीको व्रत शुभारम्भ गरिदिने साह्रै राम्रो रहेको छ। यो 79 सालको स्वस्थानी व्रत सबैजनाले गर्न सकिन्छ। काठमाडौँको साली नदीमा त सयौँ माधव नारायण भगवानको मेला महोत्सव लाग्ने गर्दछ। अब यसरी हामीले यो वर्ष स्वस्थानी व्रतको शुभारम्भ गर्नु धेरै राम्रो रहेको छ। कसैको साथ सहयोग लिएर, कसैको आज्ञा लिएर जानेर यो स्वस्थानीको व्रत शुभारम्भ गर्नु धेरै राम्रो हुन्छ। अब कहिले पहिलोचोटि व्रत बस्ने अविवाहित स्त्री, अविवाहित कन्याहरूले, बहिनीहरूले, उहाँहरूले आफ्नो आमासँग अथवा कुनै दिदी भाउजूहरूसँग जो पहिले व्रत बस्नुभएको छ उहाँहरूको साथ सहयोग लिएर व्रत बस्ने, किनभने नआउन सक्छ, कुनै बिग्रिन सक्छ, मासिक धर्महरूका समस्याहरू हुन सक्छन् पूर्ण रूपमा, त यस कारणले गर्दा उहाँहरूको साथ लिने। अझ निरन्तर बसिराख्नु भएको छ उहाँहरू एक्लै पनि यो व्रत बस्न सक्नुहुन्छ। यो कुरालाई ख्याल गर्ने। विवाहितहरूले आफ्नो सासुआमा अथवा जेठानी दिदीहरू, तपाईँहरूको आफ्नो सम्बन्धमा जे भन्नुहुन्छ उहाँहरूको साथ सहयोग लिएर अथवा काकी भाउजू ठुलेमाहरू जो हुनुहुन्छ उहाँहरूको साथ लिएर यो व्रतलाई शुभारम्भ गर्नुपर्दछ। पौष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट सुरु गर्ने। अब आवश्यक सामग्रीहरू के चाहिन्छन् भन्नाले प्रत्येक दिन नै हो यी, र पनि हामीले अब जति सक्दो जुटाउन सक्यो ती कुराहरू जुटाउनुपर्छ। कुश चाहिन्छ, जौ चाहिन्छ, तिल, काटेको बाती चाहियो, आफूले काटेको बाती, धूप चाहियो, बत्तीहरू चाहियो, चामलको पिठो तयार गर्ने, गणेश स्थापनाको लागि धान चामलहरू चाहिए, थोरै थोरै दुनाहरूमा बोताहरूमा कर्मपात्रहरू चाहियो, तिलानी पात्र बनाउनु पर्यो, पञ्चामृत चाहियो, गाईको दुध, दही, घिउ, मह, चिनी मिसाएर, सक्खरहरू मिसाएर, चोखो जल चाहियो प्रत्येक दिन दुबो ल्याउने पाएसम्म। अनि आफ्ना घरमा भएका शङ्खहरू भए, घण्टहरू भए, जनै, सुपारी, सिन्दुर, अबिर, केसरी, पञ्चपात्र आचमनी आचमन गर्नको लागि दुना टपराहरू चाहिए, भेटीहरू चाहिए, डलर कोइन पैसाहरू चाहिए, कलश थाप्नको लागि तामाको एउटा चाहिँ कलश चाहियो, कलश थाप्नको लागि तामाको थाली चाहियो, एउटा कर्मपात्रो एउटा चाहियो, अक्षताहरू चाहिए, चन्दन चाहिए, नैवेद्यहरू चाहिए, रोटी, मिठाई, पुवा जे सकिन्छ ती कुराहरू, फलफुलहरू तयार गर्ने, बर पिपल आँपका पातहरू चाहिए, सुरु दिन नै डुम्री पाखरीका पातहरू जे हुन्छन् ती चाहिए, फलफुल स्याउ सुन्तला केरा लगायतका मौसम अनुसारका फलफुलहरू आवश्यक स्वस्थानी मातालाई चढाउने कुराहरू तयार गर्ने, चुरा, धागो, पोते, कपडा, गहना जस्ता सौभाग्य सामग्रीहरू दान दिनका लागि दक्षिणा वस्त्रहरू चाहिए। यी सामान्य पूजा विधिहरू हुन्। पहिलो दिन चढाउने श्रृङ्गारका सामानहरू, अरू दिन भनेको दियो बाल्ने, कलशको पूजा गर्ने, गणेशीको पूजा गर्ने, स्वस्थानी जगदीश्वरीको पूजा गर्ने। अन्तिम समापनका दिन अब हामी भिडियोहरू राख्छौँ। 108वटा रोटी, 108वटा कुड्का सुपारी टुक्रा, बेलपत्र 108, बेली पुष्प 108, पान 108, यज्ञसूत्र 108, नकाटिएका अक्षताहरू, नटुक्रिएका अक्षताहरू, जौ तिल सबै गरेर 108 चाहिन्छ। मौसम अनुसारका फलफुलहरू चाहिए, नैवेद्यहरू चाहिए, आफ्नो गच्छे अनुसार तयार पारेका र तामाको थालीमा ओमकार सहित अष्टदल लेखी बालुवाको शिवलिङ्ग निर्माण गरेर पूजा गर्नुपर्दछ। प्रत्येक दिन अब बाँसका लिङ्गहरू स्थापना गर्ने, घरको आँगनमा तुलसीको मोड छेउमा बेलका वृक्षहरू छन् अथवा घरकै पनि कहीँ कोठामा स्वस्थानी जगदीश्वरीलाई छुट्टै निर्माण गरेर एउटा केही लिङ्गहरू, ध्वजा पताकाहरू राखेर शिवलिङ्ग स्थापना गर्ने, माटाको हुन्छ कि शिवलिङ्ग अथवा पार्थिव हुन्छ कि स्फटिकको हुन्छ कि जे छ घरमा पूजा गर्दै गरेका शिवलिङ्गसहित एउटा थालीमा स्वस्थानी जगदीश्वरीलाई अष्टदलको यन्त्र बनाएर पनि स्थापना गर्न सक्दछौँ थालीमा चन्दनले लेखेर। अब सम्पूर्ण दर्शकवृन्दहरू यी भए पूजा सामग्रीहरू स्वस्थानी व्रत जगदीश्वरीको आराधना गर्ने। र अघि मैले भने चतुर्दशीकै दिन हात गोडाका नङहरू काटेर शुद्ध भएर एक छाक खानुपर्छ। प्रत्येक दिन ब्रह्मचर्यको व्रत पालना गर्नुपर्छ विवाहितहरूले पनि। अनि सुख शयलहरूलाई पनि त्यागिदिने, धेरै सुख सुविधाहरू नखोज्ने, भूमिमा शयन गर्ने अथवा आफू एक्लै मात्रै शयन गर्ने यो एक महिनासम्म अरू कसैसँग शयन नगर्ने। र भोलिपल्ट अर्थात् पौष महिनाको शुक्ल पक्षको पूर्णिमाका दिनदेखि पूजा गर्ने स्थानमा आचमन गरेर मनले र 30 दिनदेखि सकेसम्म कसैसँग झगडा नगर्नु। अब मनमा भाव गरेपछि पूजा कोठामा बसेपछि कसैलाई दुर्वचन नबोल्नु, सात्विक भाव हृदयमा राख्नु। प्रत्येक दिन बिहान उठेर नित्यकर्म गरिसकेर जो सकेको पत्र पुष्प फल जलले स्वस्थानी भगवतीको पूजा गर्नु। यही चाहिन्छ भन्ने छैन। जल फूल फल जे छ, पञ्चामृत छ कि गाईको दुध छ कि अर्घ्य जे छ त्यसले स्वस्थानी जगदीश्वरीलाई दियो बालेर कलश गणेशसहित पूजा गर्नु सजिलो छ। र मध्याह्न भए पछाडि आफ्नो गच्छे अनुसार सबै सामग्री तयार पारेर महादेवको पूजा गर्नु। स्वस्थानी र महादेवको एकैचोटि पनि पूजा गर्नुहुन्छ यहाँहरू। र स्वस्थानी र श्री महादेवको पूजा गर्दा पवित्र भएर नदीमा गएर त्यो पानीभित्रको शुद्ध बालुवा ल्याएर राम्रो शिवलिङ्ग बनाएर पनि एक महिनासम्म गर्न सकिन्छ। नभए अब यी बालुवाका शिवलिङ्गहरू छैनन् भने घरैमा भएका शिवलिङ्गहरू, बेलहरू जे छन् त्यसैलाई शिवस्वरूप मानेर पूजाआजा गर्ने। आवाहनम गर्ने पहिले जलले तिलानीको पानी बनाएको हुन्छ प्रत्येक दिन, तिलजौ कुशका टुक्राहरू राखेर आसन गरेर एउटा टुक्रा राखिदिने, बेलपत्र दुबोहरू पाइन्छन् त्यो राखिदिने, पाद्यम भनेर पानी चढाउने, अर्घ्यम समर्पयामी भनेर अर्घ्य चढाउने, पञ्चामृतम समर्पयामी भनेर पञ्चामृत चढाउने, शुद्धोदक स्नानम भनेर शुद्ध जल चढाउने, भक्तिपूर्वक नमन गर्ने, नमः शिवाय भन्न छोड्नु हुँदैन, श्री स्वस्थानी देव्यै नमः भन्न छोड्नु हुँदैन। दुईटा मन्त्र, ओम नमः शिवाय, नमः शिवाय र श्री स्वस्थानी देव्यै नमः भनेर पूजा गर्नुपर्छ। यो क्रम एक महिनासम्म गर्नुपर्दछ र सधैँ एक नाससहित पूजा गर्दै जानु। प्रत्येक दिन सूर्यास्त भए पछाडि सकेसम्म केही नखाई, यदि सकिएन भने पनि हविष्य भनेको एक छाक भोजन ग्रहण गरेर श्री स्वस्थानी भगवतीको कथा भन्नु, भन्न नजाने सुन्नु, अरूले भन्न लगाएर सुन्नु, इष्टमित्र बन्धु बान्धवहरूलाई पनि डाकेर कथा सुनाउनु। कथा सुरु गर्नुभन्दा पहिले र भनिसके पछाडि धूपदीप नैवेद्य चढाई पुस्तकको पूजा गर्नु अनि श्रोता जति सबैले प्रसाद दिई आफूले पनि खानु, अरू सुन्ने श्रोताहरूलाई पनि बनाएका प्रसादहरू खुवाउनु, पञ्चामृतहरू जे छन् त्यो ग्रहण। माघ महिनाको शुक्ल पक्षको पूर्णिमाका दिन आउँछ। यसरी एक महिनासम्म कथा सुनेर स्वस्थानीको पूजा गरे पछाडि प्रत्येक दिन अर्घ्य पनि दिनुपर्छ। स्वस्थानी जगदीश्वरलाई म बताउनेछु। यस क्रमले माघ महिनाको शुक्ल पक्षको पूर्णिमाका दिन आए पछाडि नित्य भनिने कथा समाप्त गरेर पूजाको लागि आरसी तामाको थालीमा ओमकार लेख्नुपर्छ। अब गुरुजनहरू आउनुहुन्छ, विशेष प्रकारले पूजा गरेपछि त्यही भएर सजिलो हुन्छ र उहाँहरूले नै गरिहाल्नुहुन्छ। तामाको थालीमा ओमकार लेखी त्यसमा शुद्ध बालुवाको शिवलिङ्ग अथवा शिवलिङ्ग स्थापना गरेर फुल, अक्षता, बेली, पुष्प, यज्ञ सूत्र, तिल, जौ, पान, सुपारी जे जति छन् नि, रोटी, बत्नी, मौसम अनुसारका पाइने फलफुलहरू 108 का दरले गनेर त्यहाँ चढाइदिनुहुन्छ। सबै भव्य रुद्री गरेर पूजा लगाइसकेपछि र आफूले पुजेका ब्राह्मणलाई यसरी ब्राह्मण गुरुदेवहरूले पूजा लगाइसके पछाडि देवताहरू पनि प्रसन्न हुनुहुन्छ, भगवान पनि प्रसन्न हुनुहुन्छ। यही क्रमले व्रत बस्ने व्यक्तिले महिना दिनसम्म स्नान गरी पवित्र भएर शुद्ध वस्त्र, चोखो कपडाहरू लगाएर, धोएका कपडाहरू लगाएर स्वस्थानी जगदीश्वरीको पूजा गर्ने, अन्तिममा ब्राह्मण गुरुदेवहरूद्वारा भगवतीको पूजाआजा गराउने र यस पछाडि समापनमा गौदान आदि गर्ने सङ्कल्पहरू भइगए। मैले आजसम्म मन, वचन र शरीरले जानेर नजानेर गरेका सम्पूर्ण पापहरू नाश भए। मलाई यस लोकमा सुख, शान्ति, सम्पत्ति प्राप्त गराइदिनुहोस्, समृद्धि प्रदान गराइदिनुहोस्, अथवा जुन मनोकाङ्क्षा छ त्यो अगाडि नै स्वस्थानी जगदीश्वरीलाई मनले श्रवण गराउनै पर्छ, भावनाले व्यक्त गर्नै पर्छ। स्वस्थानी जगदीश्वरी सबैका कामनाहरूलाई परिपूर्ण गरिदिने देवी हुनुहुन्छ र यो लोकमा अथवा परलोकमा गए पछाडि पनि शिवलोक पाउने कामनाले यथाशक्ति स्वस्थानीको पूजा गर्नुपर्दछ। मनमा यो सम्झिनुपर्छ। र रातो फुल अर्घ्य दिँदा दही, दुबो अनि एउटा सानो फल अनि चन्दन, अक्षता, कुशको टुक्रो पनि स्वस्थानी जगदीश्वरीलाई पनि अर्घ्य दिने। प्रत्येक दिन दियो बालेर कलश गणेशहरूको सबै शिवजीहरूको पूजा गरिसके पछाडि प्राणायाम गर्ने, जति सक्दो पूजा स्थानमा ओमकारको ध्यान गर्ने, चिन्तन गर्ने, मनन गर्ने। व्रतालुहरूले यी नियमहरूलाई पालना गर्ने र यही हुन्। प्रत्येक दिन सङ्कल्प भनेको पनि यही हो। म जहाँ बसेको छु सङ्कल्प गर्दा यहीँनेरि म स्वस्थानी जगदीश्वरीको आराधना गर्दैछु, मसँग देवताहरू, मसँग ग्रहहरू, मसँग गुरुहरू, मसँग कुलहरू, मसँग भगवानहरू सबैजना प्रसन्न हुनुहोस्। मनमा भावना गर्ने प्रत्येक दिन पूजा गर्नुभन्दा अगाडि आध्यात्मिक, आदिदैविक, आदिभौतिकद्वारा सदाशिव सायुज्य प्राप्ति होस्, सब परिवारहरूको आयु, आरोग्य, ऐश्वर्य बढेर जाओस्। जे सामग्री छन् त्यो सामग्रीले म पूजा गर्छु है जगदीश्वरी भनेर आज्ञा लिने अनि पूजा प्रारम्भ गर्ने।
दियो बाल्ने, कलशको पूजा गर्ने, अनि त्यस पछाडि कलशमाथि सम्पूर्ण ग्रहहरूलाई सम्झेर कलशकै माथि चन्दन अक्षता फुलफलले पूजा गरिदिने, अनि गणेश भगवानको पूजा गर्ने, अनि कलशको फेदमा पनि हामीले पूजा गर्ने, कलशको माथि पूजा गर्ने, आँप बरपिपलका पत्ता छन् त्यहाँ पूजा गर्ने, कलशको भित्र पूजा गर्ने, यो सामान्य सबैले गर्न सकिन्छ, कोही गुरु चाहिँदैन, प्रत्येक दिन गर्दा। र यस्ता प्रकारले नियमपूर्वक व्रत आराधना गर्ने। र जस्तो अब मध्याह्नको समयमा यहाँहरूलाई अनुकूल हुँदैन, अफिस जानुपर्छ, स्वस्थानी जगदीश्वरीको आराधना गर्न पनि इच्छा छ भने बिहानै पूजा गर्ने, हैन? अथवा यहाँहरूलाई सबै कुराहरू असम्भव हुन्छ भने स्वस्थानीको पुस्तक घरमा राख्ने, बेलुकाको समयमा घर परिवारहरू भेला भएर पाठ गर्ने, दियो बत्तीहरू बाल्ने, मांस मदिरा मूलाहरू परित्याग गरिदिन सकिन्छ भने त्यो कुराहरूलाई पनि परित्याग गरिदिने, होइन भने पनि स्वस्थानी जगदीश्वरीको कथा सुन्ने सुनाउने अथवा विभिन्न युट्युब च्यानलहरूबाट जहाँ जहाँ गुरुहरूले कथाहरू सुनाउनुहुन्छ ती कथाहरू पनि आफूले घर बसेर एक महिनासम्म आराधना गर्नाले स्वस्थानी जगदीश्वरी धेरै प्रसन्न हुनुहुन्छ र हाम्रा मनोकांक्षाहरूलाई परिपूर्ण गरिदिनुहुन्छ भन्ने मान्यता स्वस्थानी जगदीश्वरी अन्तर्गत स्कन्द पुराणको रहेको छ। त सम्पूर्ण दर्शकवृन्दहरू, आज मैले हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वस्थानी व्रत शुभारम्भ गर्ने यो वर्ष र यो वर्षको स्वस्थानी जगदीश्वरीको आराधनाका बारेमा यहाँहरूलाई यो भिडियो मार्फतबाट यहाँहरू सम्पूर्ण भक्तवृन्दज्यूहरूलाई जानकारी गराएँ। म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूको दिन मङ्गलमय रहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी देव्यै नमः।
ॐ।